देख्न सक्छ बिहान बिहान कुकुर चाहिँ खेलिरहेको है। यहाँ चाहिँ जहिले खेल्छ यिनीहरू चाहिँ। ल म चाहिँ क्लब घरमा जाँदैछु, हाम्रो क्लब घर न्यू क्लब एन्ड घर। अनि के हुँदैछ हाम्रो क्लब घर काम फुल एन्ड फाइनल सिद्धिँदैछ कि के हो यो चाहिँ? मविकल ल चिनी त अब एउटा चिया दामी छ। अब एकछिन यहाँ बस्छ आयो। ल गाइस, आज चाहिँ मोमो खान लागेको छु। म चाहिँ मोमो चट्टेदार यहाँ ढिकुरेमा देख्न सक्नुहुन्छ मोमो, स्वादिष्ट मोमो। देख्न सक्छ बिहान बिहान कुकुर चाहिँ खेलिरहेको है। यहाँ चाहिँ जहिले खेल्छ यिनीहरू चाहिँ। ल ल ल हेलो एभ्री वान, गुड मर्निङ दोस्तों, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू ब्लग न्यू डेजमा। आज पनि सुरुवात गर्दै दिनचर्या होइन। आज चाहिँ देख्न सक्नुहुन्छ बिहान बिहान कुकुरहरू खेलिरहेको है। त्यहाँ मजाले कुकुर खेलिरहेको छ। आजको मौसम पनि देख्न सक्नुहुन्छ, हल्का कुल छ होइन, एकदम ठन्डा चिसो खाले छ, खासै केही पनि दामी छ मौसम चाहिँ आज, एकदम हुस्सु लागेको च्याट्ट। म चाहिँ त्यहाँ देखाउन जाँदैछु हाम्रो क्लब घर बनिरहेको ठाउँमा कुकुर खेलिरह मजाले त्यहाँ किडा लाएर कुकुरलाई अल्छी पनि नलाग्ने खेलिरहने कुकुर टुङ टुङ लाएर बत्ती बलेर आएको रहेछ त। यति म चाहिँ क्लब घरमा जाँदैछु, हाम्रो क्लब घर न्यू क्लब एन्ड घर। अनि के हुँदैछ हाम्रो क्लब घर काम फुल एन्ड फाइनल सिद्धिँदैछ कि के हो यो चाहिँ? मविकल ए ट्याटु ट्याटु हुँदैछ है।
ट्याटु ट्याटु हुँदैछ।
झ्याल चाहिँ कस्तो एल्मुनियमको झ्याल हो यसमा?
कुपी भिसी, कुपी भिसीको पिसी पिसी गयो।
हजुर कुपी भिसीको। कस्तो कुपी भिसी? कुपी भिसी होइन के? के हो कुपी भिसी होइन? झ्यालै हो काठको
नयाँ डिजाइन प्लास्टिकको हुन्छ, रबरको।
हो र रबरको? ए म्याकुरी म चाहिँ हाम्रो किसन दाई हुनुहुन्छ, मजाले बेल्चा बेल्चा हान्नु भन्छ। अब प्लास्टरको काम गर्ला हो कि यहीँ बनाऊ होला, बाँकी नै छ यतै अलिकति बाँकी रहेछ। ढोका इट्टा यो चाहिँ झ्याल भयो, यस्तै छ पट्टाबारी गाउँ छुत्रो जात्रे।
सुन्दर बस्ती छ भन्नु छ नि पट्टारी।
हजुर कहाँ रे? सुन्दर बस्ती, पारी पनि सुन्दर वारी पनि सुन्दर हुन्छ त।
वारिपारि भइहाल्छ नि,
हजुर
एउटै गाउँको मान्छे हो, वारिपारि भइहाल्छ नि।
होइन।
कटाबारी भनेर लेखिसकेको छ साइन बोर्ड बनाए। ल जति हेऱ्यो भने त्यही हो, आउँदैन काम चाहिँ त्यही हो, दामा दामा राम्रो चकचक हुनुपर्छ। ए हुन चाहिँ के हो यार यो? लक्ष्मी देवा एउटा चिया दामी चट्ट गुलियो खाइदिउँ है, डोनट पनि खाइदिउँ। अन्त त्यसपछि माथि के हो यो स्पिकर हो? यो स्पिकर रहेछ। कतिमा लिनुभयो?
1600।
1600। सोलरले काम गर्छ गर्दैन?
गर्छ।
गर्छ। चार्ज नभए होला सोलरले गर्छ।
गर्छ। रात तिन चार 5-6 दिन नै गर्दैन यो सोलरले।
पाइसक्यो हो।
अँ।
एउटा चिया खानु पर्ने अवस्था साथीहरू। तपाईँ पनि खान लाउनु भयो कि?
त्यही भएर बुढाबुढीले बना, तपाईँ आइहाल्नु, ठिकै हो।
ए हो र? अच्छा अच्छा।
ठिक।
ए मेरा जो दिल है। म नि यहाँ यसो माथि जानु पऱ्यो। अब होटल खोजिनु पऱ्यो, होटल त नभए होइन। मोबाइल अझै क्यामेरा पर हेऱ्यो नि। अहिले म चाहिँ छरे बजार आइसकेको छु। छरे बजारमा बसिरहेको छु म चाहिँ। अब मान्छे पाएछ भनेर छरे यहाँ बसेर गइरहेको छु होइन। छरे बजार आइसकेको छु म। यसरी मान्छे हेर्नु पर्ने। यो हाम्रो सोल्टी चाहिँ जानुभएछ तलतिर तेल हाल्नलाई है, कहाँ हो ढुकेर कहाँ हौ, कहाँ तेल हाल्न गएको अब बन्दै नभयो। अब एकछिन यहाँ बस्छ बजार आइहाल्छ, गाडी गइहाल्छ। 15-20 मिनट चाहिँ कुर्न पर्ने। त्यो त तारा ताराको बनाउनु पर्छ कस्तो कता राम्रो आउँछ त्यो त त्यो।
बटार बजार आइसकेको छु, बटारमा आइसक्यो। अब यहाँ कस्तो रहेछ हाम्रो गाउँ एकछिन बसेर। ल गाइस, आज चाहिँ मोमो खानलाई छु म चाहिँ। मोमो चट्टेदार यहाँ ढिकुरेमा आइस देख्न सक्नुहुन्छ मोमो, स्वादिष्ट मोमो देख्न सक्नुहुन्छ। म चाहिँ मोमो खाजा खाने दिउँसो भोला आयो, खाजा खानु बिहान जे जहाँ मोमो त त्यही हो। अस्ति बटाएर खाएको कसले खुवाएको गोविन्दले खुवायो, गोविन्दा घर बनाउन जाने बेलामा बटारको मोमो त अलिक घटेछ कि के हो, कस्तो नमिठो लाग्यो मलाई त।
को बढी
हजुर, मोमो खाइरहेको अवस्था हुने रहेछ ढिकुरे। अब सुत्ने मान्छे पाउँदैन, बजार जाने मान्छे। अब एकछिनमा राति भएछ, अहिले बेलुका कति बजी, 2 बज्यो, 3 बजीतिर, 3-4 बजीतिर तेल हाल्नु जाने मान्छे पायो भने भयो, नभए बटारो जाने। भोलि त फागु हो क्यारे हो, त्यति चलाइ हुँदैन, सुनसानै हुन्छ भोलि त रोड।
होला।
ए भेना, भोलि फोन हुँदैन र भोलि बेलुकातिर राख्नु भन्दा अहिले हो।
भोलि त भोलि बबाल हुन्छ। बाहिर निक्लिँदा रातमा बनाइन्छ। फाइनली ठाटी भन्ज्याङ आइसकेको छु म चाहिँ। ठाटी भन्ज्याङको भ्यू अँध्यारो भइसक्यो। अहिले उता टाढा त सही दिएको थियो, अरू राम्रो ठाउँ नभएपछि त्यहाँबाट खिच्ने कुरै भएन। ठाटी भन्ज्याङ आएँ म चाहिँ। साथीहरू कस्तो लाग्छ यो ठाउँ? टक्क लगाएर डाँडा माथि सट्ट लगाएर मनोरञ्जन ठाउँ, रिल्याक्सको ठाउँ रे, मनोरञ्जन ठाउँ। ठाटी भन्ज्याङको अझ तलतिर गएर पनि म खिच्छु, तर म धेरै खिच्दिनँ, यहाँ थोरै मात्रै खिच्छु, किनभने मेरो मेमोरी पनि खाली छैन। मेमोरी खाली नभएर धेरै खिच्ने कुरो चाहिँ हुँदैन। यहाँ चाहिँ एकदम खिच्नै पर्ने अवस्था भएर खिच्ने मैले। म चाहिँ ठाटी भन्ज्याङ आएको छैन एकजना मान्छे लिएर। देख्न सक्नुहुन्छ पछाडिको भ्यू। तलतिर त पुरा खोला देखिरहेको कि तल त्यहाँबाट माथि, त्यहाँबाट खिच्नु पनि सही आउँछ। अहिले त अँध्यारो भएर कि जुम गरेर देख्छ। अहिले अझ अँध्यारो अँध्यारो भयो कि अहिले बेलुका बेलुका भयो। टुकुर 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 टुकुर। बटर जाने टिपले पनि कहिले त मिठो टिप हानाउँछ, कहिले बटर जाने टिपमा बिहान बिहानै यति छिटो छिटो टिप हान्छ होइन। बिहान चाहिँ एक दुई जाने यताउति बोक्नुपर्छ होइन। एकछिन 9-10 बजेपछि एउटा बटर जाने टिप पाइहाल्छ क्या। अनि बिहान आउँदा पनि पाउँछ, जाँदा पनि पाउँछ है। सरे थान्चुङ बस्यो भन्दा पनि राम्रो टिप पाउनु थाल्छ बटर जाने। ठिकै छ अब, त्यही त हो नि। अब म तलतिर गएर खिच्छु। अहिले देखिसक्नु ठाटी भन्ज्याङ माथि डाँडा है, कहाँ आउँछ घुमेर यो बालापनको उमेर हेर्नुहोस् लगाएर छरे धबिल देखिन्छ। डिजिटल क्यामेरा भएछ कि, डिजिटल क्यामेरा त छैन। ए काम पुग्यो त्यो अहिले भिडियो बनाउनु मन लाग्यो। ठाटी भन्ज्याङ माथिबाट खिचिदिउँ भनेको त भिडियो नै राम्रो आएन, सफा क्लियर आएन। छरे 6 बजीतिर देख्दो रहेछ। त्यहाँ पुग्ने त्यहाँबाट देखिने डाँडो यही हो कि क्या हो? खाली डाँडा देखिन्छ नि, यही हो कि? ऊ त्यहाँबाट देखिन्छ खाली डाँडा। अस्ति एउटा मान्छे यहाँनिर जाउँ भनेर राखेन, यतातिर जाने पऱ्यो भन्दै भाँडा तर खोला सुकाएर खोला माछा मार्नु भने नि सही भइरहेको। फाइनल देख्नु त ठाटी भन्ज्याङको डाँडा। अब यहाँबाट म फेरि फरार तल छरे जाँदैछु, छरेबाट ढेक्रो जान्छु। त्यही हो, जानुपर्ने ऊ तलतिर बाटो रिङ्गे रिङ्गे यहाँबाट सही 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 बाटो त बवाल छ नि यार। ल